गाइजहरू, मैले चाहिँ यहाँ जिरा, धनियाँ अनि पेस्ट बनाएर हालेको छु है गाइजहरू। खाइला गाइजहरू। गाइजहरू, हामी चाहिँ आज यहाँ मासु खाने तरकारी। Hello everyone, welcome to another vlog. सबैजना सन्चै आराम हुनुहुन्छ अनि म पनि एकदम सन्चोको साथ भिडियो स्टार्ट गर्दैछु। आज पनि घरबाट नै भिडियो स्टार्ट गर्दैछु र तपाईँहरूलाई फेरि पनि स्वागत छ नयाँ दिन नयाँ भिडियोमा मेरो है। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला र भिडियो के कस्तो लाग्छ लाइक, सेयर, कमेन्ट गर्न पनि नबिर्सिनु होला है। यदि भिडियो तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने कमेन्ट गरिदिइराख्नु होला है। तपाईँहरूको कमेन्टले मलाई अझै हौसला दिन्छ अझै भिडियो गराउनको लागि है। सो त्यही भएर चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला मेरो भिडियो के कस्तो लाग्छ है। अनि आज भने हामी यता छिन् छोरी, यता छु आमा, के गर्न गएको छौँ भनेपछि है आज चाहिँ मेरो हस्बेन्ड पनि घरै हुनुहुन्छ। सो आज भने हामीले यहाँ पानीपुरी खाने निर्णय गऱ्यौँ गाइज है। आजको खाजा भने भिडियो चाहिँ जहिले पनि दिउँसोबाटै स्टार्ट हुन्छ मेरो। सो अनि आज चाहिँ हामीले पानीपुरी खाने विचार गरेको। यहाँ चाहिँ मैले पानी रेडी गरिसकेँ है गाइजहरू। अनि यता छ यो आलु मसलाहरू पनि रेडी गराउन लगाइसकेको छु मैले है। अनि यता चाहिँ मसला रेडी गर्न लाग्छु। सो भिडियो स्टार्ट गरिहालौँ भनेर चाहिँ भिडियो स्टार्ट गर्न लागेको है। अब भिडियो चाहिँ अन्तिमसम्म हेरिराख्नु होला। सो यति भन्दै अहिलेलाई चाहिँ यति नै, भिडियो हेरिरहनु होला। सो गाइजहरू, मैले चाहिँ यहाँ जिरा, धनियाँ अनि खुर्सानी भुट्दैछु है। यसको पेस्टले चाहिँ यस्तो बास्ना यस्तो मिठो आउँछ नि भुटिसकेपछि, अनि त्यही भएर मैले चाहिँ भुटेर पिनेर हाल्ने निर्णय गरेँ है। पानीपुरीमा पनि हेरौँ कस्तो हुन्छ, म तपाईँहरूलाई रिभ्यू दिने नै छु कस्तो हुन्छ भनेर है। जे जस्तो हुन्छ जस्तो हुन्छ त्यस्तै रिभ्यू दिन्छु मैले, मिठो भए मिठो, नमिठो भए नमिठो। सो अनि तपाईँहरूले डिसिजन गर्नु होला तपाईँहरूले कसरी बनाएर खानुहुन्छ है। सो गाइजहरू है, मैले चाहिँ पानीपुरीको लागि मसला रेडी बनाउन लाएँ है। मैले चाहिँ यहाँ प्याज, धनियाँ, आलु अनि त्यसपछि के हालेको छु, खुर्सानी अनि जिरा धनियाँको अनि खुर्सानीको पेस्ट बनाएर हालेको छु है गाइजहरू। तपाईँहरूले चाहिँ कसरी बनाउनुहुन्छ, म चाहिँ यसरी बनाउन लागेँ, हेरौँ कस्तो हुन्छ। धेरै पछि घरको पानीपुरी खान लागेको है गाइजहरू, धेरै बहुत भयो, एकदम धेरै भयो घरमा नबनाएको। चटपट त बरु कहिले कसो भयो भने गराएर खाइन्थ्यो है, पानीपुरी त कहिले खाइन्थेन कि यहाँ घर बनाएर। सो आज भयो त्यही भएर घर बनाएर खाम भनेर खान लगाएको, हेरौँ कस्तो हुन्छ। सो गाइजहरू है, मैले चाहिँ पानीपुरी फुल्लाउँदैछु है। भ्याइन लाग्यो भने नि हुन्छ है, फुल्लाएर चाहिँ। ए दुइटा चप्केको भएर यस्तो भयो गाइजहरू, पुग्यो पुग्यो। सो गाइजहरू, मैले चाहिँ फुल्लाएर नि भ्याइयो हाम्रो चाहिँ पानीपुरी। किन हो, हाम्रो चाहिँ पानीपुरी फुल्लाएर नि भ्याइसक्यो। धेरैजना छैनौँ नि त खाने, सो त्यही भएर यति नै गरायौँ है। हामीले चाहिँ अब चाहिँ एकछिनपछि खान्छौँ। अब चाहिँ हामी घुम कि घुम पारेर कति मिठो भएर गाइजहरू सोच्नु त। ल गाइजहरू, बनाएर भ्याइसक्यौँ। अब चाहिँ हामी खान लाग्यो। मेरो छोरी चाहिँ खाँदै बसिरहेको छिन्। ए नानी, मिठो छ अरे। यता चाहिँ मेरो बुढा हुनुहुन्छ, हाई गरिदिनु त ल एकचोटि। ल अब खानु ल्याउनु त। खाइला गाइजहरू।
असल यो सब।
यता बगान आउनु सानो आऊ। गाइजहरू, हामी चाहिँ आज यहाँ मासु खाने तरकारी मासु भुट्दै बसिरहेको।
अस्ति देखेको थिएँ र अब देखेँ।
के देख्यौ? अर्कोले देखेँ देखेँ भनेर चाहिँ हामी भ्लग गराएको। म चाहिँ यहाँ मासु बनाउँदैछु गाइजहरू। आजको खाना चाहिँ दाल भात मासु हो, मासु मासु लभर मासु रातो बनाएर भुटेर अब फेरि मसला मोलेर यसलाई फेरि बनाउनु पर्ने हुन्छ गाइजहरू।
सो गाइजहरू, हाम्रो चाहिँ खाना पनि रेडी भइसक्यो। अब यहाँ छ मासु। छोरीले होमवर्क पनि भ्याइसकिन अरे। अर्की छोरीको साथी पनि आएर बसिन्। यता चाहिँ मेरो बुढा र मेरो कान्छी छोरीले मासु खाँदै बसिरहनु भएको छ। सो आजको भिडियो चाहिँ यति नै। भोलि पनि भेटौँला नेक्स्ट भिडियोमा। See next video, bye bye guys.